नमस्ते, म सञ्चिता कडवाल, मतदान अधिकृत। मेरो केन्द्र चाहिँ बुथ चाहिँ ग हो र अहिले चाहिँ हामी भृकुटी माविमा छौँ, खटिएका छौँ। र भन्नुपर्दाखेरि आज त यो बुथ चाहिँ महिला मैत्री रहेको छ र म्याडमहरू हुनुहुन्छ। हामी तिनवटा बुथ रहेको छ यहाँ।
हजुर,
अनि हाम्रो तयारी चाहिँ अब यही हो, बुथ सेटअप भइरहेछ अहिले चाहिँ र यो सेटअप देख्न नै सक्नुहुन्छ तपाईँहरूले।
सबैजना महिलाको नेतृत्वमा रहेछ यो है, नमुना मतदान केन्द्र जस्तै रहेछ।
हजुर, यो पहिलो होला सर, मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। सबैजना महिला हुनुहुन्छ अहिले चाहिँ। हामी मतदान अधिकृतदेखि लिएर स्वयंसेवक पनि हामीले चाहिँ महिला नै राखेको छौँ। सेक्रेटरी पनि महिलै हुनुहुन्छ।
कस्तो छ तयारी, कस्तो छ?
तयारी त सर अब हाम्रो लेभलबाट त भइरहेछ, अब आजसम्म कम्प्लिट हुन्छ हाम्रो भोलिको लागि चाहिँ।
राम्रो छ, कम्प्लिट हुन्छ है। कस्तो फिलिङ भएको छ तपाईँलाई यो तपाईँको नेतृत्वमा हुँदाखेरि?
मलाई त लाइक मेरो सेकेन्ड हो, सो एक्साइटेडै छु म यसको लागि।
हजुर, है, धेरै जस्तो पुरुषहरू मात्रै हुने ठाउँमा अहिले त नेतृत्व महिलाहरूले पाउन थाल्नुभयो नि त, त्यसो भएर कस्तो लागेको छ?
हजुर, त्यसको लागि चाहिँ त्यो पनि खुसी नै लागेको छ। एउटा डिफ्रेन्ट सेटअप गरिदिनु भएको छ होइन।
हजुर,
अब सायद उहाँहरूले पनि हेर्न खोज्नुभयो होला कस्तो हुन्छ भनेर र चान्स दिनुभयो कि जस्तो लागिरहेछ।
खुसी हुनुहुन्छ? हुन्छ, धन्यवाद।
हस्।
महिला मतदान केन्द्रको रूपमा चाहिँ विकास गर्ने सोच राखेर यसमा चाहिँ खटिनुभएको कर्मचारी र सुरक्षाकर्मी साथसाथै हामीहरूले चाहिँ अहिले यो स्वयंसेविकाहरू पनि सम्पूर्ण महिला राखेर यो चाहिँ एउटा नमुना मतदान केन्द्रको रूपमा चाहिँ तयारी गरिरहेको छौँ। र अहिलेसम्म आज एकदम मतदानको पूर्व सन्ध्यासम्म आइपुग्दाखेरि चाहिँ हाम्रो बुथहरू पनि निर्माण भइरहेको छ। सम्पूर्ण कर्मचारीहरूले चाहिँ एकदम तदारुकताका साथ चाहिँ आफ्नो जिम्मेवारीहरू वहन गरिरहनु भएको छ भने हामीलाई चाहिँ हाम्रो उम्मेदवारको प्रतिनिधिहरूले पनि एकदम कोअपरेट गरिराख्नु भएको छ। उहाँहरूले पनि यसलाई चाहिँ चासोको रूपमा मतदान कसरी हुन्छ, सबै महिला कर्मचारी सुरक्षाकर्मीहरू खटिनु भएको स्थानमा भनेर चाहिँ एकदम चासोको रूपमै हेरिएको छ भने हामी सम्पूर्ण कर्मचारीहरू पनि त्यसलाई चाहिँ सफल रूपमा एउटा नमुना मतदान केन्द्रकै रूपमा चाहिँ यसलाई देखाउनको लागि हामी पनि आफ्नो तर्फबाट हरसम्भव प्रयास गरिरहेका छौँ।